शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य भीमप्रसाद आचार्य।
सम्माननीय सभामुखज्यू, सुनसरी जिल्लाको रामधुनी नगरपालिका वार्ड नम्बर 2 त्यहाँबाट रामधुनी मन्दिर जाने बाटोमा पर्ने अमा खोलामा यसपटक रातो किताबमा 25 लाख रुपियाँ परेको थियो, तर अहिलेसम्म सरकारले त्यसको फेरिस्त पठाएको छैन, ठेक्का लाग्न सकेको छैन। म सभामुख मार्फत तुरुन्त त्यो काम अगाडि बढोस् भन्ने माग गर्न चाहन्छु। त्यस्तै रामधुनीकै वार्ड नम्बर 2 को तित्रीबनाबाट डुम्रा जाने बाटोमा पर्ने दसकिचा खोला पुल 3-4 वर्ष अगाडि ठेक्का लागेर ठेकेदारले काम नगरेर त्यो ठेक्का तोडेको थियो। पुनः ठेक्का दिनको लागि यो सहमति पत्र तुरुन्त सरकारले पठाओस् भन्ने माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य मनिष झा।
सम्माननीय सभामुख महोदय, 7 महिना पहिले 7 बुँदे सम्झौताको आधारमा 7 दलको गठबन्धन बनेको आज 239 दिन भयो। सडकमा असन्तुष्टि बढ्दैछ। किन त भन्दै गर्दा हामीले सरकारलाई जनतालाई माया गरिदिनुहोस् न भन्छौँ, उहाँको कार्यकर्ताले रङ्गशालामा मान्छे कुट्छ। हामी सरकारले देशलाई माया गरिदिनुहोस्, आशा र विश्वास जगाइदिनुहोस् भन्छौँ, उहाँहरू कुलमानलाई लखट्ने तयारी गर्नुहुन्छ। हामी सहकारी पीडितले न्याय पाउन् भन्छौँ, उनीहरू रविलाई थुन्यौ त भन्छ। अनि त्यसपछि हामी स्थानीय तहलाई बलियो बनाइदिनुहोस् न भन्छौँ, बालेनको कर्मचारी खोसे त भन्नुहुन्छ। अनि हामी सुशासन खोइ भनेर सोध्छौँ, हाम्रो कार्यकर्ताले प्रहरी त कुट्दैछ त भन्नुहुन्छ। अनि हामी विश्वविद्यालयलाई बलियो बनाइदिनुहोस् न, दलीयकरण नगरौँ भन्छु, उहाँको कार्यकर्ताले फर्निचर तोडफोड गर्नुहुन्छ। अनि हामी
मान्य सदस्य माधव सापकोटा।
सम्माननीय सभामुख महोदय, आगामी चैत्र 5 गते स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुँदैछ। आज देशैभर उक्त निर्वाचनका लागि मनोनयन दर्ता क्रम जारी छ। यस्ता निर्वाचनले राजनीतिमा नयाँ पुस्ताको नेतृत्व तयार गर्ने अवसर सृजना गर्दछ। क्याम्पसहरू लोकतान्त्रिक अभ्यासको पहिलो पाठशालाहरू समेत हुन् र यसले उनीहरूलाई नेतृत्व क्षमता, सङ्गठनात्मक सिप र जिम्मेवारीको भावना सिकाउने अवसर समेत प्रदान गर्दछ। निर्वाचन निष्पक्ष, स्वतन्त्र, भयरहित र सरकारको छाया नपरिकन निष्पक्ष ढङ्गले प्रतिस्पर्धा गर्ने वातावरण बनोस्। टियुले कार्यविधि पटक पटक बदल्ने र आचार संहिता कार्यान्वयनमा केही प्रश्नहरू उठिराखेका छन्, त्यसैले म सम्बन्धित पक्षको यस दिशातर्फ ध्यान आकर्षण गराउन चाहन्छु। र भर्खरै सिन्धुपाल्चोक, रुकुम, धादिङ लगायतका केही क्याम्पसहरूमा अखिल क्रान्तिकारीको नेतृत्वमा सर्वसहमत रूपमा अध्यक्ष लगायतका पदहरू छनौट भएका छन्। निर्वाचित भएका सबै अध्यक्ष लगायतका पदाधिकारीहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु।
मान्य सदस्य मीना तामाङ।
सभामुख महोदय, 7 सालको परिवर्तन जहानिया राणा शासनको अन्त्यको लागि प्रजातान्त्रिक राज्य व्यवस्थाका लागि थिएन र 17 सालमा राजा महेन्द्रले 7 सालबाट प्राप्त अधिकार कु गरेर जनताको अधिकार खोसिएको कारण 36-37 को जनमत सङ्ग्रह, 46 सालको जनआन्दोलन, सत्ता र संविधान परिवर्तन भएको होइन र संविधान 2048बाट कानुनी राज्य र नागरिक अधिकार प्राप्तिले न्याय नदिने अवस्था सिर्जना भएको कारण तत्कालीन सरकारले 41 बुँदे सरकारका माग राख्दा सरकारले व्यवस्था गरेपछि 52बाट माओवादी जनयुद्धमा जान बाध्य भएको कुरा राजनीतिक दलहरूमा ताजै छ होला। राजा ज्ञानेन्द्र शाहबाट कु हुँदाको पीडा यो प्रतिनिधि सभामा रहेका सबै अग्रगामी दलहरूलाई ताजै छ होइन र? सभामुख महोदय, दोस्रो जनआन्दोलनबाट प्राप्त उपलब्धि 2072 को संविधानबाट सङ्घात्मक राज्य प्रणाली, समानुपातिक समावेशी धर्मनिरपेक्षता सहितको अग्रगामी राज्य व्यवस्था अरू सुदृढ गर्नुपर्नेमा पश्चगामी प्रतिक्रियावादी र यथास्थितिवादी अराजक गतिविधि रोक्न सभामुख मार्फत सरकारको ध्यान आकृष्ट।
मान्य सदस्य मुक्ता कुमारी यादव।
सम्माननीय सभामुख महोदय, एसईई परीक्षा सुरु हुन लागेको बेलामा शिक्षक साथीहरू आन्दोलनमा हुनुहुन्छ। त्यसैले यथाशीघ्र शिक्षक साथीहरूको समस्या समाधान गरियोस् र भर्खर हामी चाइना बोर्डरको तातो पानी नाका अनुगमन निरीक्षण गरेर हिजो मात्रै आएको, त्यहाँ त बाप्रे बा के अरे टनका टन मल खाद वर्षौँदेखि कुहिरहेको अवस्था छ र किसानहरू यता मलका लागि तराहीमाममा हुन्छ समय समयमा। त्यसैले अविलम्ब प्रक्रिया पुरा गरेर समस्याको समाधान गरियोस् र नेपालीहरूको महान चाड फागु पूर्णिमा होली पर्वका 2081 को शुभ अवसरमा सम्पूर्ण दिदीबहिनी दाजुभाइको घर परिवारमा होलीको रङ्गका साथै नयाँ उमङ्ग, उत्साह, हौसला, आपसी मेलमिलाप र सुख शान्ति समृद्धिको लागि म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य मेटमणि चौधरी।
सभामुख महोदय, दाङका किसानहरू धरनामा बसेको 38 दिन भयो। राज्यले माग सम्बोधन गरेको छैन। मानव राज्यसँग सुन्नलाई कान छैन, हेर्नलाई आँखा छैन। किसानहरूको साथमा रहेका सामग्रीहरू डकैती शैलीमा खोसिएको छ। यदि यसलाई ठिक मान्ने हो भने हामी पनि हिसाब गर्छौँ, इँटाको जवाब पत्थरले दिन्छौँ। अब त अति भयो, अति भए क्षति हुन्छ भन्ने कुरालाई सरकारलाई थाहा हुनुपर्ने हो। थाहा छैन भने आजदेखि हेक्कर हो। सभामुख महोदय, म सम्झाउन चाहन्छु, पञ्चायत व्यवस्थामा पनि किसानहरूले विद्रोह गरेका थिए। 52 सालदेखि सुरु भएको जनयुद्धमा पनि थारू किसानहरूको उल्लेखनीय योगदान थियो। यदि किसानहरूको न्यायपूर्ण आवाजलाई अन्यायपूर्ण तरिकाले दबाउने प्रयास गरिन्छ भने राज्यले पुनः अर्को विद्रोहको सामना गर्नुपर्ने हुन्छ। म जातीय कुरामा विश्वास गर्दैन, तर थारू जातिको आनी बानीको विषयमा सम्झाउँछु। सबैले भन्ने गरेको सोझो जाति हो भन्ने कुरा 100% सही हो, तर सत्य अरू पनि छन्, धेरै पटक सहन्छन्, पटक।
मान्य सदस्य मेनका कुमारी पोखरेल।
सम्माननीय सभामुख महोदय, राष्ट्रिय राजमार्गहरूमा मर्मत सम्भारको निम्ति बजेट नछुट्याइँदाखेरि पटक पटक दुर्घटना हुने गरेका छन्। तसर्थ यसतर्फ सरकारको ध्यान जान जरुरी छ। दाङको एमसिसीबाट निर्माण हुने भनिएको बाटो, खास गरी भालुबाङदेखि लमैसम्मको बाटो, त्यसमा पनि मर्मत सम्भारको बजेट नहुँदाखेरि विभिन्न समयमा दुर्घटना हुने गरेका छन् र घोराई तुलसीपुरको सडक योभन्दा अगाडि एक्जिम बैङ्क सम्झौता भएर व्यवसायीले निर्माणमा अलपत्र छोड्दाखेरि थुप्रैले ज्यान गुमाउनु परेको अवस्था छ र ट्राफिकमा पनि त्यस्तै समस्या परिरहेको छ। यस्तो
एक मिनट भयो। ल, मान्य सदस्य रणकुमारी बलमपाकी मगर।
सम्माननीय सभामुखज्यू, नेपालको मौलिक फल भनेर चिनिने जुनारको उत्पादन सिन्धुली जिल्लाको गोलन्जोर गाउँपालिका 5 रतनचुराबाट भएको हो। हाल सिन्धुली जिल्लाका 5100 घरधुरी किसान जुनार खेतीमा आश्रित छन्। 1491 हेक्टरमा उत्पादित जुनारले वार्षिक 1 अर्बभन्दा माथि आर्थिक भित्र्याउने गर्दछ। तर सभामुख महोदय, केही समय यता जुनार फलभित्र औँसा किरा पर्ने र साँझ 7 बजेबाट राति 1 बजेसम्म जुनारको दाना चुस्ने सुँडे पुतलीले यस फलको उत्पादनमा क्षति पुर्याउँदै आएको छ। यसको नियन्त्रणको लागि किसानहरूले लाखौँ रुपैयाँ खर्चिँदा पनि यो समस्या समाधान भएको छैन, रोग नियन्त्रण हुन सकेको छैन। तसर्थ यो समस्या समाधानको लागि कृषि मन्त्रालयको ध्यान आकर्षण गराउँदछु। साथै उत्पादित जुनारलाई भण्डारण गर्नका लागि प्रशोधन उद्योग स्थापना गर्न बजेट छुट्याइदिनु हुन सभामुख मार्फत सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य रणेन्द्र बराली।
सम्माननीय सभामुख महोदय, मान्य ऊर्जा मन्त्रीज्यूको अभिव्यक्तिमा लाजले पनि लाज मान्ने ठाउँ नपाएको प्रतीत हुन्छ। जसले विद्युत महसुल उठाउने प्रक्रियामा कुलमानलाई हस्तक्षेप गर्छ, उसैले बगौता उठाउन सकेन भनेर किन नउठाउने भन्ने कारवाही गर्छ। कुलमानको क्षमताले सबैभन्दा बढी नाफा कमाएको वर्ष सरकारले शून्य मूल्याङ्कन गर्छ। ऊर्जामय वस्तु विदेशबाट नाकाबन्दी लगाएर नेपालले खर्बौँ खर्बौँ नोक्सान पुर्याउने भारतलाई लोड सेडिङको अन्त्यको स्याबासी दिने रे। सरकारले यस्तै विपरीत कर्तुक र जनघाती प्रकृतिले आज चिहानको चपरीमुनि पुरिएको राज संस्था प्रेत बनेर सलबलाइरहेको छ। काठमा पोको पारेर फालेको अस्तु बगाइसकेको संस्था फर्कन त सक्दैन सक्दैन, भूत पिशाच बनेर दुःख दिन दुष्प्रयास गर्ने मौका पाएको छ। सबैलाई चेतना भए। धन्यवाद, अभिवादन।
मान्य सदस्य राजेन्द्र कुमार केसी।
सभामुख महोदय, यो विपद व्यवस्थापन प्राधिकरण भन्ने कहाँ छ? नेपाल भूकम्प, बाढी पहिरो, आगलागी जस्तो प्राकृतिक प्रकोपको अत्यन्त जोखिम भएको मुलुक हो र यसलाई ध्यानमा राखेर हामीले विपद व्यवस्थापन प्राधिकरण निर्माण पनि गऱ्यौँ। तर यसले राहत, उद्धार र पुनर्निर्माणको जिम्मा पनि लगायौँ। तर आजसम्म यो कहाँ छ थाहा छैन सभामुख महोदय। गत केही महिना अगाडि गएको बाढी पहिरोको कारणले काठमाडौँ जिल्ला पनि क्षतविक्षत भएको छ, बागमती प्रदेशका पूर्वाधारहरू पनि क्षतविक्षत भएको छ। जति हारगुहार गरे पनि अहिलेसम्म केही काम भएको छैन। म सरकारलाई भनौँ अथवा प्राधिकरणलाई भनौँ, म ध्यान आकर्षण गर्न चाहन्छु, कमसेकम त्यो क्षतविक्षत भएको अर्को वर्षा पनि आउँदैछ, क्षतविक्षत भएको पूर्वाधारलाई तत्काल निर्माण गर्नको लागि म सरकारसँग ध्यान माग गर्दछु सभामुख महोदय।
मान्य सदस्य रामकुमार राई।
सम्माननीय सभा महोदय, यो असोज 12 गते बाढीले लगेको पुलको स्रोत सुनिश्चित गरेको छ फोक्सिङटार पुलको सरकारले। त्यो सँगै अर्को यो दुधकोशी हाइड्रोको जग्गा मुआब्जा सम्बन्धी सरकारले निर्णय गरेको छ। यसमा म सरकारलाई सभामुख मार्फत धन्यवाद ज्ञापन गर्न चाहन्छु। कार्यान्वयनको लागि शीघ्र होस् भन्ने म कामना गर्न चाहन्छु। साथै यो विगतमा टेन्डर भएर टेन्डर तोडिएर रहेका योजनाहरू गाईघाट दिक्तेल सगरमाथा सडक फोक्सिङटार राजापानी खण्डको स्रोत सुनिश्चित गर्न बाँकी रहेको छ। त्यस्तै मध्य पहाडी लोकमार्गको दिक्तेल चखिया खण्ड 10 किलोमिटरको चाहिँ स्रोत सुनिश्चित गर्न बाँकी छ। यो
मान्य सदस्य रामकृष्ण यादव।
सामान्य सभामुख महोदय, हिन्दू धर्मावलम्बीहरूको फागु पूर्णिमा अर्थात् होली र मुस्लिम धर्मावलम्बीहरूको रमजान पर्वको अवसरमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र मध्य प्रदेशमा 14 दिने मिथिला परिक्रमा हिजो औरी हौरसाहमा आयो, आज बिहान हिजो आयो, आज बिहानसम्म थियो। सहभागी भएका सम्पूर्णहरूलाई म हार्दिक उहाँहरूलाई शुभकामना र सफलताको कामना गर्न चाहन्छु। सामान्य सभामुख महोदय, आज देशमा विभिन्न किसिमको कुराहरू उठिरहेको छ। तत्कालीन राजतन्त्र संवैधानिक राजतन्त्र भएको संविधानले नेपाली नागरिकहरूको अधिकार खोज्ने काम मात्र गरे। त्यसै कारण नागरिकहरूले ठुलो सङ्घर्ष र आन्दोलन गरेर रगत बगाएर सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान बनाएका छन्। नेपालमा पुनः राजतन्त्र स्थापना गर्नेले बुझ्न आवश्यक छ कि समस्याको समाधान विगतमा फर्किनु होइन, सुधारको बाटो अपनाउनु हो, लोकतन्त्रलाई सुदृढ गर्नु हो, लोकतान्त्रिक संस्थालाई बलियो बनाउनु आवश्यक छ। कुशासन र भ्रष्टाचार।
मान्य सदस्य रामशङ्कर यादव।
सम्माननीय सभामुखज्यू, पञ्चायती व्यवस्था पनि ढलियो, प्रजातन्त्र आयो र अहिले गणतन्त्र आइसकेको छ। तर बजार सहरहरूको बाल बिटोरी जग्गाको समस्या हल भएको छैन। त्यस्तै गाउँ ब्लक जग्गा नापी नक्सा भइसकेको छ, तर हालसम्म लाल पूर्जा वितरण भएको छैन। तसर्थ सामान्य सभामुखज्यू मार्फत नेपाल सरकारको सम्बन्धित निकायलाई निर्देशन होस् कि छिटोभन्दा छिटो लाल पूर्जा वितरण होस् र सिरहा क्षेत्र नम्बर 1 गापाङ भगवानपुर वार्ड नम्बर 4 ठाडी भन्सारमा क्वारेन्टाइनको व्यवस्था होस्। धन्यवाद, नमस्कार।
मान्य सदस्य रामहरि खतिवडा।
सभामुख महोदय, ओखलढुङ्गाको मिसन हस्पिटलमा बिमाको रकम समयमा नपुग्नाले त्यहाँका बिरामीहरूले उपचार गर्नबाट वञ्चित हुनु परेको छ। डाक्टरहरूले तलब पाएका छैनन् र औषधिहरूको पनि अभाव भएकोले छिटोभन्दा छिटो त्यहाँ बिमाको रकम पठाउने व्यवस्था होस्। केवल बोल्ने काम गर्ने, पुरा गर्ने काम नगर्नाले जनतामा निराशा पैदा हुन्छ, त्यसको अन्त्य होस्। साथै सभामुख महोदय, मैले एउटा समाचार पढेँ, मध्य प्रदेशमा 96वटा हस्पिटलहरूको निरीक्षण गर्दाखेरि 81वटा हस्पिटल नक्कली फेला परेछन्। नक्कली हस्पिटल, नक्कली डाक्टर, नक्कली औषधि, सक्कली बिरामी भयो भने बिरामीको अवस्था के हुन्छ? सरकारले देशभरि त्यतातिर ध्यान दियोस् भनेर अनुरोध गर्न चाहन्छु। साथै ओखलढुङ्गा लगायतका जिल्लाहरूमा हामीले बिरामी वृद्धलाई र बिरामीहरूलाई स्थानीय तहमा गएर राष्ट्रिय परिचय पत्र व्यवस्थापन गर्छु भनेर सरकारलाई अनुरोध गरेका थियौँ। सरकार त्यहाँ पुगेछ, त्यसका लागि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
मान्य सदस्य रुक्मणी राणा बराइली।
सम्माननीय सभामुख महोदय, राष्ट्रको राष्ट्रिय अर्थतन्त्रलाई मजबुत बनाउन श्रमिकहरूको ठूलो योगदान हुन्छ। तर सभामुख महोदय, देशको विभिन्न औपचारिक अनौपचारिक क्षेत्रमा काम गरिरहेका जस्तै कृषि, पर्यटन, यातायात, निर्माण क्षेत्रमा काम गर्ने श्रमिकहरूले श्रम ऐन 2074 को प्रत्याभूति गर्न पाएको अवस्था छैन। अझ दुःखलाग्दो कुरा त 70,000 भन्दा बढी गृह श्रमिकहरूको जो 30-40 वर्षदेखि गृह श्रमिकको रूपमा निरन्तर काम गरिरहेका छन्, जसलाई अहिलेको श्रम ऐनले चिन्न सकेको अवस्था छैन। सरकारको सूचीकरणमा नपरेका कारण सामाजिक सुरक्षा सुविधाबाट वञ्चित छन्। तसर्थ सभामुख महोदय, नेपालको जुनसुकै ठाउँमा बसोबास गरी काम गर्ने गृह श्रमिक साथै औपचारिक अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूको यथेष्ट तथ्याङ्क सङ्कलन गरी नेपाल सरकारको श्रम ऐन नीतिमा समावेश गर्न सरकारको गम्भीर ध्यान आकृष्ट गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य रोशन कार्की।
सभामुख महोदय, एकजना मित्रले भूत देख्नु भएछ, लेलिनको भूत हो कि माओवादीको भूत हो? उहाँसँग म सभामुख मार्फत प्रश्न गर्न चाहन्छु। र अर्को कुरा, एकजना मित्रले के भन्नुभयो भनेदेखि चाहिँ राजाको जय जयकार गरेको र नेताहरू जिल्लामा जाँदाखेरि मुर्दाबाद गरेको नारा उहाँले सुन्नुभएको थिएन होला। यो त मित्र, यो त ट्रायल मात्रै हो। अरू जिल्लाका मान्छेहरू थपिए, अरू 73 जिल्लाका मान्छेहरू थपिए भनेदेखि जुन भिड आउँछ त्यो देखेर नआत्तिनु होला, लुक्ने ठाउँ अहिले नै खोजेर बस्नु होला। त्यो मित्रलाई म अनुरोध गर्न चाहन्छु। सबैजनाहरूको नागरिकहरूको अधिकार छ, नागरिकहरूले आफ्ना कुराहरू राख्न पाउँछन्। यो अस्ति गएको जुन चाहिँ यो 25 गतेको जुन भिड थियो, यो तपाईँहरूले नालायक सरकारले जन्माएको भिड हो। यो बुझिराख्नुहोस्, तपाईँहरू जति दिनसम्म सरकारमा बस्नुहुन्छ त्यति दिनसम्म यो भिड अझै बढ्दै बढ्दै गएर।
मान्य सदस्य लालवीर चौधरी।
सम्माननीय सभामुख महोदय, मेरो निर्वाचन क्षेत्र बर्दिया जिल्लामा अहिले चैते धानको लागि धमाधम खेती किसानहरूले जुटिराख्नु भएको छ र किसानहरूले खेती गर्दा गर्दै कुलो पानी फर्काउनु परेमा राष्ट्रिय निकुञ्जभित्रमा मूल बाँधहरू पर्ने हुनाले त्यो छिटो छिटो खेती गर्नलाई झन् उल्टो ढिलो हुन जाँदो रहेछ। किनभनेदेखि राष्ट्रिय निकुञ्जको त आफ्नो विधि पद्धति 2 दिन 3 दिन किसानहरूको सुनवाई गरेर मात्रै अनुमति दिन्छ। त्यसपछि मात्रै किसानहरू गएर बाँधमा बाँध बाँध्ने र पानी फर्काउने गर्छन्। त्यसको लागि सहज वातावरण गर्नको लागि सम्माननीय सभामुख मार्फतमा ध्यान आकर्षण गर्न चाहन्छु। र साथै यो चैते धान खेती गर्दै गर्दा चैते धान उत्पादन गरिसकेको किसानलाई नेपाल सरकारले न्यूनतम मूल्य निर्धारण गरेको छ। त्यो 28।
मान्य सदस्य लक्ष्मी तिवारी।
सम्मानीय सभामुख महोदय, अब त प्लेन चढ्नु अघि चिन्ह देखाउनु पर्ने रहेछ, बेला भइसकेको छ। एकातर्फ जहाज कहिले समयमा उड्दैन, यात्रुहरू अनिश्चिततामा बस्न बाध्य हुन्छन्। अर्कोतर्फ जब उड्छ त गम्भीर सुरक्षा चुकहरू देखा पर्छन्। हाम्रो देशमा प्लेन पाङ्ग्रे बिना पनि उड्न थाल्छ। नेपाल नागरिक उड्डयन प्राधिकरण के गर्दैछ? यो केवल विमान कम्पनी व्यापारिक नाफा हेर्ने निकाय हो कि जनताहरूको ज्यानको सुरक्षा गर्ने पनि संस्था हो? हवाईको सेवा समयमै सुरक्षित र भरपर्दो हुनुपर्नेमा उल्टै यात्रुहरूको ज्यान दाउमा राखेर प्रवृत्ति व्यापक छ। यस्तो लापरवाही कसरी सहने? नेपाल नागरिक उड्डयन प्राधिकरणलाई जिम्मेवार बनाउनुपर्छ। जनताको ज्यान खेलाउन होइन, सुनिश्चित गर्नको लागि अनुगमन र जवाबदेहिताको माग गर्दै म यस सभा मार्फत सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छु र आउन लागेको होली र रमजान पर्वको सबै नेपालीहरूलाई शुभकामना पनि दिन चाहन्छु। धन्यवाद।
मान्य सदस्य बिजुला रायमाझी।
सम्माननीय सभामुख महोदय, देशमा गरिबीको रेखामुनि हुने जनताको स्तर उठाउन, युवा बेरोजगार रोक्न, प्रविधि मैत्री कृषि उत्पादन प्रणाली लागू गरी राष्ट्रलाई आत्मनिर्भर बनाउन र पीडित वर्गमाथि हुने सबै खाले विभेद अन्त्य गर्न छ। तर काम कुरो एकातिर, कुम्लो बोकी कतातिर, पीडित यो सडकमा बहस, फेरि अमुक कुलको शासन 240 वर्षसम्म यो सत्ता आतङ्क र विभेद भुलेर फेरि बहस, गणतन्त्रको विकल्प अरू बहस हुनै सक्दैन। देश पछाडि धकेल्ने दुष्प्रयास र कुचेष्टा कदापि सफल हुँदैन। गणतन्त्र अझ सुदृढ बनाउनु छ। त्यसैले सभामुख महोदय, सरकारले थालेका राम्रा काम सर्वसाधारणले देख्ने गरी तुरन्त एक्सन लिन महोदय मार्फत गम्भीर ध्यान आकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।